सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 11 वटा कोल्ड स्टोर निर्माण गर्ने कम्पनीलाई कालो सूचीमा राख्ने भएको छ। केही समय पहिले सुदूरपश्चिम प्रदेश सरकारले कोल्ड स्टोरको नाममा बदमासी र करोडौं रकम दुरुपयोग गरेको सहितको विषय समेटेर रिपोर्ट न्यूज 24 टेलिभिजनमा प्रसारण गरिएको थियो। त्यसपश्चात प्रदेश सरकारले यस विषयमाथि निगरानी बढाएको थियो। निर्माण अधुरो छाड्ने Big B and Company Baitadi, G&J निर्माण सेवा कैलाली, भूमिराज रोशन कम्पनी डोटी, भैरव शक्ति निर्माण, आदर्श कम्पनी डोटी र पुरुषोत्तम कन्स्ट्रक्सन बर्दिया लगायतका कम्पनीहरूलाई कालो सूचीमा राख्ने निर्णय गरेको हो। सामाजिक विकास समितिको बैठकमा मन्त्री वीरबहादुर थापाले कोल्ड स्टोर निर्माण कार्यमा संलग्न कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय भएको जानकारी गराएका हुन्।
ठेकदारका लापरवाहीका कारणले, काम नगरेको कारणले अहिलेसम्म चाहिँ अधुरा रहेका छन् र त्यसको लागि मन्त्रालयले खास गरी यो कृषि निर्देशनालय डोटीले चाहिँ यो बजेट दिने गर्छ र त्यसले हेर्छ यो प्रोजेक्टहरूलाई। उसले काम नगरेका सातवटै कन्स्ट्रक्सनहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रिया, सम्पूर्ण प्रक्रियाहरू यसमा चाहिँ सोधपुछदेखि स्पष्टीकरणदेखि लिएर विभिन्न प्रक्रियाहरू पुरा गरेर अहिले पछिल्लो उसमा चाहिँ उहाँहरूलाई कारबाहीका निमित्त कालो सूचीमा राख्ने भनेर हाम्रो निर्णय भइसकेपछि उहाँहरूलाई त्यो पत्र पठाइ पनि सकिएको छ।
सामाजिक विकास समितिको बैठकमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव यज्ञराज जोशीले निर्माण अधुरो छाड्ने निर्माण व्यवसायलाई कालो सूचीमा राखेर क्षतिपूर्तिसहित असुल उपर गर्ने प्रक्रिया सुरु गरेको बताएका छन्।
र यसको प्रोसेस के हुन्छ भनेर मैले तहाँका इन्जिनियर कोषराज बडुलाई बुझ्दाखेरि उहाँले अब 7 दिन को एउटा 15 दिनको सूचना फेरि उनीहरूको घरमा गएर दैलोमा टाँस दिने र त्यति गर्दाखेरि पनि उहाँहरू आएनन् भने फेरि अनि सरकारको प्रचलित कानुन बमोजिम कालो सूचीको लागि अगाडि बढाउने प्रक्रियामा जान्छौँ भनेर भन्नुभएको छ।
प्रदेश सरकारको 5 करोड 10 लाख लगानीमा सुदूरपश्चिमका विभिन्न जिल्लामा 11 वटा कोल्ड स्टोर निर्माणको लागि 6 वर्ष पहिला बजेट समेत विनियोजन गरिएको थियो। उक्त कोल्ड स्टोरहरू अहिलेसम्म पनि बन्न सकेका छैनन्। केही ठाउँमा निर्माण कार्य सुरु नै भएको छैन भने केही ठाउँमा निर्माण भएर पनि सञ्चालनमा आउन नसक्दा अलपत्र अवस्थामा रहेका छन्। सुदूरपश्चिमकै मुख्य तरकारी तथा फलफुलको बजारमा कोल्ड स्टोर अलपत्र पर्दा किसानको तरकारी कुहिएर माटोमा विलय भएको लेखाजोखा छैन। ढिलासुस्तीको हद पार गरेको कोल्ड स्टोर सञ्चालनका लागि यस क्षेत्रका व्यवसायी किसानले पटक पटक हार गुहार गर्दै आएका छन्, तर पनि उनीहरूको माग सुनवाई भएको छैन। तर प्रदेश सरकारको बजेटमा निर्माण भएका कोल्ड स्टोरहरू अलपत्र अवस्थामा छन्। अनुगमनको प्रारम्भिक अध्ययनले निर्माण नै सम्पन्न नगरेर भुक्तानी नै लिएको पाइएको छ। त्यसैले अहिले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढेको हो।
कोल्ड स्टोरहरूको निर्माण कार्यमा संलग्न रहेका र अल्पत्र अवस्थामा रहेका 7वटा निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढेको चाहिँ छ र हामीले गएको बैठकबाट उक्त निर्माण कम्पनीहरूलाई, निर्माण व्यवसायीहरूलाई जुन कालो सूचीमा राखेको छ त्यसका कागजातहरू र कोल्ड स्टोर निर्माणका कार्यविधिहरू, निर्माणको कार्यविधिहरू लगायतका अरू थप कागजातहरू हामीले मगाएका चाहिँ छौँ।
लामो समयदेखि कोल्ड स्टोर सञ्चालनमा नआएपछि हाल सुदूरपश्चिम प्रदेशसभाको सामाजिक विकास समितिले पनि चासो दिएको हो। केही समय पहिला सुदूरपश्चिम प्रदेशको सामाजिक विकास समितिले कोल्ड स्टोरहरूको अनुगमन गरी काम नभएको भन्दै सम्बन्धित योजनाका कागजपत्र झिकाउन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिएको थियो। अनुगमनमा अधिकांश दुरुपयोग भएको र लगानी खेर गएको पाइएको हो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।